नमस्ते। पैसा बचाउने कुनै यस्तो तरिका पनि होला जसले साँच्चै चकित पारोस्। आज हामी त्यस्तै एउटा आइडियाको बारेमा कुरा गर्दैछौँ। यो ठूलो लगानीको बारेमा होइन, बरु साना तर लगातार चालिने कदमले कसरी अचम्मको नतिजा दिन सक्छ भन्ने बारे हो। ल, यो रोचक कुराको भित्री तहमा प्रवेश गरौँ न त। ल हेर्नुहोस्, केवल 17 दिनमा 1 लाख रुपैयाँ। यो सुन्दा त पत्याउनै गाह्रो लाग्छ, होइन त? तर एउटा स्रोतले ठ्याक्कै यही दाबी गरेको छ। आउनुहोस् पत्ता लगाउँ यो कसरी सम्भव छ। अनि सबैभन्दा अचम्मको कुरा के थाहा छ? यो हिसाबमा ब्याजको त कुरै गरिएको छैन। यो कुनै लगानीको जादु होइन, बरु बचत गर्ने एउटा सरल तर एकदमै शक्तिशाली तरिकाको परिणाम हो। ल, अब त्यो रहस्य के हो हेरौँ न त। आउनुहोस् यो 17 चरणको गणितलाई हेरौँ जसले यो सुन्दा असम्भव लाग्ने दाबीलाई सम्भव बनाउँछ। सुरुवात त हेर्नुहोस् कति सजिलो। पहिलो दिन जम्मा 1 रुपियाँ बचत गर्ने, दोस्रो दिन त्यसलाई दोब्बर गरेर 2 रुपियाँ, तेस्रो दिन 4 अनि चौथो दिन 8 रुपियाँ। हेर्नुहोस् त, सुरुवात कति सजिलो छ नि। अब यो तालिकालाई मज्जाले हेरौँ भए। सुरुका केही दिन त खासै केही जस्तो लाग्दैन, तर जब 13-14 दिन कट्छ नि, हो त्यहाँबाट सुरु हुन्छ असली जादु। रकम त ह्वार्रै बढ्न थाल्छ। हेर्दा हेर्दै 16औं दिनमा 65,000 कट्छ अनि 17औं दिनमा बुम, कुल जम्मा 1,31,701 रुपियाँ पुग्छ। हो, यही त हो लगातार बढाउँदै लैजानुको पावर। ओके, हिसाब त बुझियो, तर के यो साँच्चै गर्न सकिन्छ त? व्यवहारमा कतिको सम्भव छ? अब यसबारे कुरा गरौँ जहाँ समयले सबैभन्दा ठूलो भूमिका खेल्छ। अब साँचो कुरा गरौँ है, हरेक दिन पैसा बचाउन, त्यो पनि बढाउँदै लगेर अलिक गाह्रै हुन्छ। कहिलेकाहीँ जीवनको दौडधुपमा यो सम्भवै नहुन सक्छ। तर चिन्ता लिनु पर्दैन, यसको पनि उपाय छ। यही दोब्बर गर्ने नियमलाई फरक फरक समयमा पनि त लागू गर्न सकिन्छ नि। यदि दिनदिनै बचत गर्न गाह्रो लाग्छ भने यसलाई साप्ताहिक लक्ष्य बनाउन सकिन्छ। पहिलो हप्ता 1 रुपियाँ, दोस्रो हप्ता 2 रुपियाँ, यसरी 17 हप्तामा 1 लाख जम्मा गर्न सकिन्छ। अझै लामो समय चाहियो भने यसलाई मासिक लक्ष्य बनाएर 17 महिनामा यो लक्ष्य पूरा गर्न सकिन्छ। त्यसो भए यो सबै नम्बर, यो हिसाब किताब, यसको पछाडिको खास मर्म चाहिँ के हो त? हामीले सिक्नुपर्ने मुख्य कुरा के हो? यहाँ तीनवटा एकदमै महत्त्वपूर्ण कुरा छन्। पहिलो, सानो सुरुवातको शक्ति। 1 रुपियाँबाट पनि कत्रो ठूलो यात्रा सुरु हुन सक्छ। दोस्रो, निरन्तरताको जादु। हरेक दिनको थोरै प्रयासले नै पछि गएर पहाड बन्ने हो। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, वृद्धि कहिल्यै सिधा रेखामा हुँदैन। यो त रकेट जस्तै हो, समयसँगै ह्वात्तै माथि जान्छ। र अन्तमा यो भनाइले सबै कुरालाई समेट्छ। यो केवल पैसाको लागि मात्र होइन, जीवनको हरेक क्षेत्रमा लागू हुन्छ। सानो सुरुवात र निरन्तरताले ठूलो परिणाम दिन्छ। यो एउटा शक्तिशाली मन्त्र नै हो भन्दा हुन्छ। ल, अब अन्त्यमा एउटा प्रश्न। त्यो 17 दिन वा 17 हप्ता वा 17 महिनाको यात्राको पहिलो दिन आजै किन नहोस्, त्यो पहिलो सानो कदम के हुन सक्छ होला? एकछिन सोच्नुहोस् त।